जय मसीह तपाईहरु सबैजनालाई। आज म फेरि तपाईहरुको बीचमा परमेश्वरको वचनबाट तपाईहरुलाई उत्साह दिन आइसकेको छु। अनि तपाईहरु मध्ये कोही मेरो च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनमा पनि क्लिक गरिदिनुहोस् ताकि मैले हालेको भिडियोहरू तपाईले पाउनु भएको होस् र परमेश्वरको वचनबाट फेरि तपाईहरुको जीवनमा आशिष मिल्न सकेको होस्। आज म तपाईलाई परमेश्वरको वचनबाट प्रार्थनाद्वारा डर र चिन्तालाई कसरी जित्ने भन्ने विषयमा आज म तपाईलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। कतिपटक हाम्रो जीवनमा चिन्ताहरू हुन्छ, डर हुन्छ, डर लागिरहेको हुन्छ, विभिन्न कुराको हैन चिन्ता हुन्छ है, डर, एन्जाइटी हुन्छ, डिप्रेसन हुन्छ, विभिन्न समस्याबाट हामी गुज्रिराखेको हुन्छौँ। अनि कसैलाई भनौँ सक्दैनौँ, प्रार्थना गर्न लगाऊ लाज लाग्छ, झन् डर लाग्छ, चिन्ता छ। तर कसरी म यो कुराबाट छुटकारा हुन सक्छु? कि प्रार्थनाले छुटकारा गर्दछ? गर्दछ, तर कसरी गर्दछ प्रार्थनाले भन्ने विषयमा आज म तपाईँलाई प्रार्थनाद्वारा डर र चिन्तालाई कसरी जित्ने भन्ने विषयमा म तपाईँलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। हामी तपाईँलाई थाहा छ, बाइबलको एकदमै अभिषिक्त जन, अभिषिक्त एकदम महान अगमवक्ता एलिया पनि एकपटक डराएका थिए। यति डराएको उसले चाहिँ डरको कारणले चाहिँ ऊ भागेर गएको छ है। त्यति मात्र होइन, त्यो डरकै कारणले चाहिँ ऊ चाहिँ के छ, मर्नलाई प्रार्थना गरेको छ। तपाईँले बाइबलमा पाउनुहुन्छ, पहिलो राजा तपाईँले 18 अध्यायमा राम्रोसँग पढ्नुभयो भने चाहिँ के छ भने तपाईँले त्यहाँ पाउनुहुन्छ है, बालका 450 जना अगमवक्ताहरूलाई मारिसकेपछि ऊ चाहिँ डराएको छ इजेबेलसँग है, जेजेबेल पनि भन्छ, इजेबेलसँग डराइसकेपछि के छ, त्यहाँबाट ऊ डराएर भागेको छ। अनि प्रभु बरु म मर्न चाहन्छु भन्ने चाहिँ उसले के छ, प्रार्थना गरेको छ मर्नको लागि। हेर्नुहोस् त, ऊ पनि एकपटक डरमै रहेछ नि त है, चिन्तामा रहेछ नि त। त्यत्रो महान अगमवक्ता एलिया जसले चाहिँ पानी रोक्यो, पानी पर्नलाई प्रार्थना गर्यो, पानी पर्यो, पानी रोक्यो पनि है, उसको जीवनमा धेरै अचम्मको काम भएको तपाईँले पाउनुहुन्छ है। त्यस्ता अगमवक्ता पनि डराए रे भन्दा अचम्म लाग्न सक्छ, तर तपाईँलाई यही हो कि सत्यता, अगमवक्ता एलिया पनि एकदमै डराएर भागेर ऊ चाहिँ मर्न खोजेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, उसको जीवन फेरि परिवर्तन भएको छ जब उसले चाहिँ परमेश्वर उपस्थितिमा प्रार्थनामा समय बिताएको छ। आमेन। आउनुहोस् म तपाईँलाई यो घटनाबाट केही कुराहरू बताउन चाहन्छु। पहिलो राजा 19:3-5 पदसम्म हेऱ्यौँ भने त्यहाँ तपाईँले पाउनुहुन्छ, जब एलियाले चाहिँ बालका 450 जना अगमवक्तालाई मार्छ, मारिसकेपछि घटना चाहिँ तपाईँले पाउनुहुन्छ। पहिलो राजा 19:3 पदबाट यसै पाउनुहुन्छ, एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहूदाको बर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाभन्दा असल छैन। तब तिनी त्यहाँ झाडीमुनि ढल्केर भुसुक्कै निदाए। हेर्नुहोस् है, एलिया चाहिँ डराएर भागेर मर्न पाऊँ भनेर त्यस्तो अगमवक्ता जसले 450 जना बालका अगमवक्तालाई ठाउँको ठाउँ मारेका थिए, तर एकजना जेजेबेलसँग चाहिँ डराएर भागेको छ। अनि के छ, बरु मर्न पाऊँ भनेर चाहिँ परमेश्वरसँग प्रार्थना गरेको छ। कस्तो अगमवक्ता हो तपाईँलाई लाग्न सक्छ है। तपाईँले त्यहाँबाट फेरि तल पढ्दै जानुभयो भने फेरि म तपाईँलाई 5 पदबाट पढिदिन चाहन्छु। यसो लेखेको छ, तब तिनी त्यहाँ झाडीमुनि ढल्केर भुसुकी निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाओ। तिनले यताउता हेरे, आफ्नो टाउकोनिर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुरही देखे कि खाए। तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत आएर फेरि दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाओ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसेर त्यही रात बिताए। हालेलुया। तपाईँले यहाँ के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ जब ऊ ढल्केर सुतिरहेको थिए, स्वर्गदूत आएर, परमेश्वरको स्वर्गदूत आएर के छ, रोटी र सुरही ल्याइदिन्छ अनि उसले खान्छ। अनि ऊ चाहिँ 40 दिन र 40 रात यात्रा गरेर एउटा परमेश्वरको पर्वत होरेब भन्छ। त्यो चाहिँ के छ, परमेश्वरको उपस्थिति हुने ठाउँ, परमेश्वरको बास हुने ठाउँ पुरानो करारमा है, परमेश्वरको उपस्थितिमा चाहिँ ऊ पुग्दछ। अनि त्यो ओडारभित्र चाहिँ उसले समय बितायो भनेर तपाईँले पाउनुहुन्छ। अनि फेरि तपाईँले 9 पदको त्यहाँ तपाईँले तलबाट हेर्दै जानु के पाउनुहुन्छ भने, तब परमप्रभुको यो वचन तिनीकहाँ आयो, हे एलिया, तँ यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। आमेन। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भने 10 पदमा चाहिँ म साह्रै जोसिलो भएको छु। कसरी ऊ चाहिँ जोसिलो भयो? अघिसम्म त डराएको थियो, अघिसम्म मर्न पाऊँ भनेर प्रार्थना गर्ने एलिया अहिले कसरी जोसिलो भयो भन्दाखेरिमा चाहिँ ऊ चाहिँ है परमेश्वरको पर्वतमा, होरेबमा, परमेश्वरको उपस्थिति हुने ठाउँमा प्रार्थनामा समय बिताएको थियो। त्यसपछि चाहिँ ऊ साह्रै जोसिलो भयो। हेर्नुहोस् है, जब हामी प्रार्थनामा समय बिताउँछौँ हामी डरलाई जित्न सक्छौँ, चिन्तालाई जित्न सक्छौँ। चिन्ता नआउने होइन, डर नआउने होइन। एलिया जस्तो महान अगमवक्ताको जीवनमा पनि डर आयो, चिन्ता आयो। तर जब एलिया परमेश्वरको उपस्थितिमा, परमेश्वरको पर्वतमा, परमेश्वरको भवनतिर ऊ दौडियो, परमेश्वरको उपस्थितिमा प्रार्थनामा समय बितायो, तब उसले चाहिँ चिन्ता र डरलाई जितेर ऊ साह्रै जोसिलो भएको छ। तपाईँको जीवनमा पनि चिन्ता आउन सक्छ, तपाईँलाई पनि डर लाग्न सक्छ, तपाईँ डराएर म बरु मर्न पाए हुन्थ्यो भन्ने तपाईँलाई सोच आउन सक्छ एलियालाई जस्तै। तर जब तपाईँ चाहिँ प्रार्थनामा समय बिताउनुहुन्छ, प्रार्थनामा दिलो ज्यानले प्रभु म प्रार्थना गर्न चाहन्छु, तपाईँको उपस्थितिमा आउँछु, मानिसले मलाई जे सोचोस्, मानिसले मलाई जे ठानोस्, मलाई डर लागे पनि चिन्ता लागे पनि म सबै डर र चिन्ता तपाईँको सामु छोडिदिन्छु। तपाईँले मेरो चिन्ता गर्नुहुन्छ, तपाईँले मेरो फिक्री गर्नुहुन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ, म डराउँदैन। जब तपाईँ प्रार्थनामा परमेश्वरको सामु जानुहुन्छ, तपाईँले चिन्ता र डरलाई जित्न सक्नुहुन्छ। आमेन। ऊ ताजा भए एलिया। त्यसरी नै तपाईँ ताजा हुन सक्नुहुन्छ। परमेश्वरको उपस्थितिले हामीलाई ताजा बनाउँदछ। त्यसैले प्रार्थनामा जब हामी समय बिताउँछौँ, जब हामी परमेश्वरको उपस्थितिमा जाँदछौँ, हामी पनि ताजा हुन सक्छौँ। अघिसम्म चिन्ता थियो, अघिसम्म डर थियो एलियाको जीवनमा, तर ऊ जब परमेश्वरको उपस्थितिमा समय बितायो त्यसपछि ऊ ताजा भए, डर रहित भए, ऊ अब फेरि जोसिलो भयो। कसरी भन्दाखेरिमा चाहिँ परमेश्वरको उपस्थितिमा समय बिताएर नै हो। त्यसैले जब हामी प्रार्थनामा समय बिताउँछौँ हामी ताजा हुन सक्छौँ। आमेन। तपाईँले फिलिपी 4:6 पद र 7 पदमा हेर्नुभयो भने यहाँ पाउनुहुन्छ, यसै लेखेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। यहाँ के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ कुनै कुरामा चिन्तित नहो, कुनै कुरामा नडराओ, तर हरेक कुरामा प्रार्थना गर। हेर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ। हरेक कुरामा तपाईँलाई कसैले चिन्ता दिँदैछ, प्रार्थना गर्नुहोस् है। कसैले तपाईँलाई डरको कुरा बोल्दैछ, प्रार्थना गर्नुहोस् है। तपाईँ प्रार्थना गर्न चाहनुहुन्न भने छुट्टै कुरा हो है। तपाईँ सधैँ डरमै जिउन चाहनुहुन्छ, सधैँ चिन्तामा जिउन चाहनुहुन्छ, म यसरी नै मर्छु भन्ने तपाईँलाई लाग्छ भने चाहिँ त्यो छुट्टै कुरा। तर तपाईँ साँच्चीकै नै त्यो चिन्ताबाट, डरबाट, एन्जाइटीबाट छुटकारा हुन चाहनुहुन्छ भने तपाईँ साँच्चै नै प्रार्थनामा समय बिताउनुपर्छ। हरेक कुरामा जसले तपाईँलाई चिन्ता दिँदैछ, चिन्ता दिँदै गर्दाखेरि तपाईँले भन्नुहोस्, प्रभु म तपाईँको चरणमा आउँछु, तपाईँको सामु आउँछु। तपाईँले प्रार्थनामा समय बिताउनै पर्छ। हरेक कुरामा, कुनै कुरामा चिन्तित नहो, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती, तिमीहरूको प्रार्थना परमेश्वरमा जाहेर हौ। तपाईँले चाहिँ आफ्नो प्रार्थना विषय छ भने अझै तपाईँले राम्रो के हुन्छ, तपाईँसँग डायरी छ भने डायरीमा लेख्नुहोस्, प्रभु मलाई आज यो मान्छेले यस्तो यस्तो भन्यो, म चाहिँ यी कुरालाई चाहिँ तपाईँमा सुम्पन्छु, प्रभु धन्यवाद, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, प्रभु मेरो साथमा हुने परमेश्वर हुनुहुन्छ, मलाई कहिले छाड्नुहुन्न, कहिले त्याग्नुहुन्न, परमेश्वर मेरो रक्षक हुनुहुन्छ, दाहिने हातको छहारी हुनुहुन्छ, म परमेश्वरको उपस्थितिमा ढुक्क भएर बस्न सक्छु। उहाँले है कुखुराले आफ्नो बच्चालाई छोपे जस्तै गरेर तपाईँले मलाई छोप्नुहुन्छ, सहारा दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ। जब तपाईँले बरु लिखित रूपमा डायरीमा है तपाईँले प्रार्थना विषय परमेश्वरमा जाहेर गर्नुहुन्छ, प्रभु मैले यो मेरो प्रार्थना विषय तपाईँलाई सुम्पेको छु, अब ममा चिन्ता छैन। जब तपाईँले यस्तो कुराहरू गर्नुहुन्छ तपाईँको प्रार्थना सुन्नाइ हुन्छ, तपाईँ चिन्ताबाट छुटकारा हुन सक्नुहुन्छ। त्यो पनि एउटा लिखित प्रार्थना हो। लिखित प्रार्थना एकदमै शक्तिशाली हुन्छ है। मैले धेरै पटक आफ्नो प्रार्थनाको विषयमा बोल्दै गर्दा मैले तपाईँलाई बताएको छु लिखित प्रार्थनाको विषयमा। त्यसैले लिखित प्रार्थना पनि धेरै शक्तिशाली हो है। तपाईँले लेख्नुहोस्, लेखेर प्रभु म यो यो भनेर तपाईँले आफ्नो प्रार्थनाहरू डायरीमा लेखेर प्रभु तपाईँलाई सुम्पाउँछ भनेर तपाईँले सुम्पाउनुहोस् धन्यवाद सहित। गनगन गरेर नि तपाईँ के खालको परमेश्वर मलाई हेर्दै हेर्नुहुन्न, झन् मलाई झ्याउला छ, यस्तो पर्छ त्यस्तो टेन्सन भनेर तपाईँले है शङ्का र डर नबोल्नुहोस्, तर धन्यवाद सहित प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँ मेरो पक्षमा हुनुहुन्छ, तपाईँ मेरो लागि लड्नुहुन्छ भनेर धन्यवाद सहित तपाईँले आफ्नो प्रार्थना जब परमेश्वर जाहेर गर्नुहुन्छ, तपाईँले साथ पदमा के पाउनुहुन्छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदयमा र तिमीहरूका मनलाई र यसुमा रक्षा गर्नेछ। आमेन। जब हामी है त्यस्तो प्रार्थना गर्छौँ, हाम्रो मन चाहिँ शान्तिले परमेश्वरले भर्नुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है, जब तपाईँ प्रार्थनामा समय बिताउनुहुन्छ तपाईँ डर, चिन्ता, एङ्जाइटी, डिप्रेसन सबैबाट छुटकारा हुन सक्नुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थनामा समय बिताउनुहोस्। पहिलो पत्रुस 5:7 के भन्छ, तिमीहरूको सारा चिन्ता फिक्री परमेश्वरमा सुम्पिदेऊ, उहाँले हाम्रो चिन्ता गर्नुहुन्छ, उहाँले हाम्रो फिक्री गर्नुहुन्छ, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। आमेन। तपाईँले यशायाह 26:3 र 4 पदमा हेर्नुभयो भने पनि तपाईँले त्यहाँ के पाउनुहुन्छ भने म पढिदिन चाहन्छु। जसको मन तपाईँमा अडेको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। आमेन। यहाँ तपाईँले के पाउनुहुन्छ भने जसको मन ख्रिस्टमा अडेको छ, परमेश्वरको वचनमा अडेको छ, परमेश्वरमा अडेको छ, प्रार्थनामा अडेको छ, त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। जसले परमेश्वरमा भरोसा गर्दछ त्यसको तपाईँ चट्टान हुनुहुन्छ। आमेन। जब हामी प्रार्थनामा समय बिताउँछौँ, चिन्ता लाग्दै गर्दा, डर लाग्दै गर्दा, एन्जाइटी हुँदै गर्दा, डिप्रेसन हुँदै गर्दा, जब तपाईँले प्रार्थनामा समय बिताउनुहुन्छ, परमेश्वरमा भरोसा गर्नुहुन्छ, उहाँ हाम्रो चट्टान हुनुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ, छुटकारा दिनुहुन्छ। आमेन। तपाईँले बाइबलमा अर्को एउटा के घटना पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ हन्ना है, हन्नाको विषयमा मलाई एकदमै मनपर्छ। हन्ना चाहिँ यति धेरै भक्त स्त्री थिइन् नि, हन्नाको जीवनमा धेरै दुःख कष्ट थियो है। एल्कानाको दुईवटा श्रीमती हन्ना र पनिन्ना, पनिन्नाबाट सन्तान हुन्छ तर हन्नाको सन्तान हुँदैन। त्यसै धेरै दुःख र कष्ट, ऊ यति धेरै चिन्तित हुन्छ, ऊ यति धेरै डिप्रेसनमा पुगेको हुन्छ नि। त्यसपछि उसले कुनै उपाय नपाएपछि परमेश्वरको उपस्थितिमा प्रार्थनामा समय बिताउने उसले निर्णय गर्छ। त्यसपछि के छ, परमेश्वरको उपस्थितिमा, परमेश्वरको मन्दिरमा, परमेश्वरको भवनमा ऊ जाँदछ। त्यसपछि आफ्नो सबै चिन्ता बोझ चाहिँ परमेश्वरलाई सुम्पिदिन्छ। तपाईँले पहिलो सामुएल 1 अध्यायको 15 र 16 पदमा हेर्नुभयो भने यसै लेखेको छ, तिनले जवाब दिने, यस्तो होइन मेरा प्रभु, म ठुलो पिरमा परेकी स्त्री हो, मैले कुनै मद पिएकी छैन, म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर मलाई यस्तो निज नठान्नुहोला, मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहेछु। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेको कुरा तिमीलाई देऊन्। हामी यहाँ के पाउनुहुन्छ है, हन्ना एकदमै डिप्रेसनमा थियो, धेरै चिन्ता थियो। ऊ आफैले भन्दछ, मेरो मनमा धेरै दुःख भएको कारणले, ज्यादै दुःख र कष्ट ममा भएको कारणले प्रार्थना गरिरहेको छु। जब उसले चाहिँ दुःख र कष्ट, चिन्ता र डिप्रेसन हुँदै गर्दा उसले जब प्रार्थना गर्न सुरु गरे, त्यसपछि परमेश्वरले उसको प्रार्थना सुन्नाइ गर्नुभएको छ अनि उत्तर दिनुभएको छ। हालेलुया। प्रार्थनाले पनि हामी चिन्ता र डरलाई जित्न सक्छौँ। तर तपाईँले प्रार्थना गर्नु भएन, चिन्ता गर्दै गर्दा झन् धेरै चिन्तित हुनुभयो भने तपाईँले जित्न सक्नुहुन्न। तर त्यति बेला तपाईँले प्रार्थनामा समय बिताउने व्यक्ति बन्नुहोस्। आमेन। तपाईँलाई थाहा छ अर्को एउटा घटना बाइबलमा के छ, येशू प्रभु चाहिँ प्रार्थनामा गएको हुनुहुन्छ अनि चेलाहरू चाहिँ डुङ्गा खियाएर माछा पक्रिन गएको हुन्छ। तपाईँले मत्ती 14 अध्यायमा पाउनुहुन्छ। त्यसपछि अनि बिहान पख, अँध्यारोमा बिहान पख चाहिँ के छ, येशू प्रभु पानीमाथि हिँड्दै आउनुहुन्छ। त्यसपछि चेलाहरूले देख्छ, ए भूत भनेर डराउन थाल्दछ। टाढाबाट देख्छ, को हो त्यो भूत होला, होइन पानीमाथि हिँड्ने भूत हुनसक्छ भनेर टाढाबाट देख्दा चाहिँ भूत देख्छ। तर जब अलि नजिक आउनुहुन्छ, नजिक आउनुहुन्छ, नडरा, म हुँ तिमीहरूको प्रभु, तिमीसँगै हिँड्ने भनेर जब प्रभु येशू बोल्नुहुन्छ, त्यसपछि मलाई पनि त्यही आउने आज्ञा दिनुहोस् भनेर पत्रुसले भन्ने गर्दछ। जब नजिक जाँदछ उसले प्रभुलाई स्पष्ट रूपमा देख्दछ, उसको जीवनमा झन् धेरै राम्रो कुरा हुन्छ। तर टाढाबाट देख्दा चाहिँ के छ, डर आएको छ। जब हामी प्रभुबाट टाढा हुन्छौँ, प्रभुबाट झन् धेरै टाढा जान्छौँ, सङ्गति जाँदैनौँ, प्रार्थना गर्दैनौँ, वचन पढ्दैनौँ, प्रभुबाट टाढा गयो भने चाहिँ हामीलाई डर लाग्न सक्छ। तर जब हामी परमेश्वरको नजिक जाँदछौँ, प्रार्थनामा घुँडा टेक्दछौँ, प्रभु तपाईँ मेरो सहारा हुनुहुन्छ। जब तपाईँ प्रार्थनामा समय बिताउनुहुन्छ, तपाईँ डर र चिन्तालाई जित्न सक्नुहुन्छ। प्रभुबाट टाढा गएर हामीलाई डर लाग्न सक्छ, तर प्रभुको नजिक जाँदा हामीलाई डरलाई जित्न सक्छौँ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु कि डर र चिन्तालाई तपाईँले जित्न चाहनुहुन्छ, एन्जाइटीलाई भने प्रार्थनामा समय बिताउनुहोस्। अब तपाईँले भन्नुहोला प्रार्थनामा के के कुरा भन्ने, कस्ता वचनहरू प्रयोग गर्ने त भन्ने तपाईँलाई अन्यल हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, तपाईँ डर र चिन्तामा हुँदै गर्दा प्रार्थनामा चाहिँ यी परमेश्वरको वचनलाई प्रयोग गर्नुहोस्। तपाईँले दोस्रो तिमोथी 1:7 पदलाई दाबी गर्नुहोस्। मलाई परमेश्वरले डरको आत्मा दिनुभएको छैन, उहाँले मलाई प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर तपाईँले दाबी गर्नुहोस्। यशायाह 26:3 पद अनुसार मेरो मन ख्रिस्टमा परमेश्वरको वचनमा अडिएको छ, म डराउँदिनँ। भजनसङ्ग्रह 55:22 पद अनुसार उहाँले धर्मीहरूलाई कहिले डग्न दिनुहुने छैन। मत्ती 6:25 देखि 34 पदसम्म तपाईँले दाबी गर्नुहोस्। चरा चौरङ्गी त त्यति उहाँले वास्ता गर्नुहुन्छ, चरा चौरङ्गीलाई भने म झन् चराचुरुङ्गीभन्दा पनि बहुमूल्य परमेश्वरको सृष्टि हुँ, म उहाँको हातले रचेको, उहाँकै स्वरूपमा सिर्जना गरेको व्यक्ति हुँ, म झन् कति बहुमूल्य छु। उहाँले मेरो वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। यहोशू 1:9 पद अनुसार परमेश्वर मेरो साथमा हुनुहुन्छ, म डराउँदिनँ। यूहन्ना 14:27 पद अनुसार परमेश्वरले जुन शान्ति मलाई दिनुभएको छ त्यो शान्ति संसारले दिएको जस्तो होइन, मलाई उहाँलाई पूर्ण शान्ति दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, अनि म डर र चिन्ता बिना म बस्न सक्छु। तपाईँले यूहन्ना 14:27 पदलाई दाबी गर्नुहोस्। फेरि तपाईँले के छ, हिब्रू 13:6 पदलाई दाबी गर्नुहोस्, परमप्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ, चिन्ता नगर्नुहोस्, नडराउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, कसले के गर्न सक्छ, परमेश्वर तपाईँको सहायक हुनुहुन्छ। यशायाह 40:31 पदलाई दाबी गर्नुहोस्, परमप्रभुको आशा गर्नेहरूको बल नयाँ हुन्छ। जब म प्रभुमा आशा गर्छु, प्रार्थनामा समय बिताउँछु, म ताजा हुन्छु, म फेरि नयाँ हुन्छु। जसरी एलिया परमेश्वरको उपस्थितिमा जाँदै गर्दा ताजा भए, नयाँ भए, जोसिलो भए, त्यसरी नै जब म प्रार्थनामा समय बिताउँछु, परमेश्वरको वचनलाई घोषणा गर्दछु, म पनि ताजा हुन सक्छु, चिन्ता र डरलाई प्रार्थनाद्वारा जित्न सक्छु। आमेन। जब तपाईँले यी कुराहरू गर्नुहुन्छ, तपाईँले चिन्ता डरलाई प्रार्थनाद्वारा सजिलै जित्न सक्नुहुन्छ र विजयको जीवन र आशिषित जीवन तपाईँले जिउन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। जय मसीह। God bless you.